बोर्डिङमा अब यहाँको स्थानीयहरू के गर्छ? बाख्रा बाँध्छ, गाई गोरु बाँध्छ कि भैँसी बाँध्नलाई यहाँ जडान गर्नुभएको छ?
हाम्रो शब्दलाई यसरी मुठीमा बाँधेर डल्लो पारेर यहाँदेखि लामाटोलदेखि उता त्यहाँ पनि छिर्नु पाउँदैन।
पहिलेको मोटरले पानी नफ्याँकिसकेपछि लु हामी अझै राम्रै लाउने भनेर चाहिँ 10 घरले चाहिँ 25-25 सय उठाएर चाहिँ यहाँ लगानी गरेको।
यसमा मोटरको लागि
अनि त्यसपछि मिसिन लगेपछि त्यो पानी केले फ्याल्ने?
सबै ठाउँ विकास हुनुपर्छ पर्दैन?
हुनुपर्छ हो,
त्यसले माओवादी गाउँ भन्छ यसलाई।
माओवादीको गाउँ भन्छ।
यो त पनि पोल पर्यो, यो त पनि
नमस्ते, नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई सनेश टाइम्समा। म वीरेन्द्र यादव। आज हामी सिराहा जिल्लाको धनगढीमा नगरपालिका वार्ड नम्बर 8 मा अवस्थित लामाटोलमा उपस्थित भएका छौँ।
ए आउँदा के फरक पर्दैन।
तपाईँहरूलाई आज एउटा यस्तो दृश्य देखाउन गइरहेका छौँ जुन लामाटोलमा वार्ड अध्यक्षले एउटा बोर्डिङ जडान गरिएको थियो, जुन बोर्डिङ हालसम्म अल्पत्र अवस्थामा छ।
आइज यहाँ आउनु, यहाँ
यता देखाइदिनुहोस्, यो बोर्डिङ हो जुन बोर्डिङ वार्ड अध्यक्षले वार्ड अध्यक्षको विशेष पहलमा जडान गरिएको थियो, तर हालसम्म सञ्चालनमा नआएको अवस्था छ। र बाँकी यो कुरा के छ यहाँको स्थानीयहरूसँग हामी जोडिने प्रयास गर्नेछौँ। नमस्कार, स्वागत छ यहाँलाई सनेश टाइम्समा।
नमस्कार।
वास्तवमा यो बोर्डिङ जुन जडान गरिएको छ अहिलेसम्म सञ्चालनमा नआएको कारण के हो?
यसमा सर, यसमा कारण के छैन। यसमा 60 फिटमा 160मा पानी आउँछ। यसमा के गरेछ भने यो एक ठेकदारहरू, यो भरोसी, मतलब डाइरेक्ट भरोसी, यो दुई चारवटा चम्चा उम्चा छ नि, यो सब आएर हामीले भने 160मा गरिदिनु भनेर भन्नु गयो। हाम्रो त काम हुन्छ, हामी त काममा गयो। काममा जाँदाखेरि हामी काममा गयो, यिनीहरूले के गर्यो भने 130मा धसाएर हामी नहुँदाखेरि ट्र्याक्टरहरू सब ओजार बक्साहरू सब लिएर गइसक्यो, लिएर गयो।
त उसलाई भन्नुपर्छ कि पर्दैन? भन्नुभयो कि भएन त्यो?
भन्नु जाँदाखेरि आज गरिदिन्छु भोलि गरिदिन्छु, कुद्दा कुद्दा आज सबै गाउँले गयो। जाँदा जाँदा कसैले त्यहाँ वास्तै गरेन, वास्तै गरेन।
कसैले वास्ता गरेन?
अब हुन्छ आज गरिदिन्छु भोलि गरिदिन्छु, अनि त्यसै गर्दा गर्दा त अब त हामी कामदार मान्छे, अब काममा नगएर अब कति त्यहाँ धाउनु भनेर हामी माया मारेर छोडिदिएको।
कति वर्ष भयो बोर्डिङ जडान गरिएको?
यो ठ्याक्कै एक वर्ष भयो, ठ्याक्कै एक वर्ष भयो होइन जुन एक बढी भयो होला, तर एक वर्ष यो भयो, एक वर्ष भयो।
एक वर्ष भइसक्यो, एक वर्ष भइसक्यो। हेर्नु दर्शकवृन्द, एक वर्षभन्दा बढी भइसकेको छ यो बोर्डिङ जडान गरिएको, तर हालसम्म अल्पत्र अवस्थामा परेको छ। अब यहाँको स्थानीयहरू यो बोर्डिङमा जुन यो खुट्टा जस्तो छ यसमा बाख्रा बाँध्छ, भैँसी बाँध्छ, वा के गर्नलाई वडा अध्यक्षले यहाँ बोर्डिङ जडान गरिएको छ त्यो वडा अध्यक्षलाई सोध्नु पर्नेछ। वडा अध्यक्षसँग म प्रश्न गर्न चाहन्छु, यो बोर्डिङमा अब यहाँको स्थानीयहरू के गर्छ? बाख्रा बाँध्छ, गाई गोरु।